जमिनको माध्यमबाट चरम शोषण भएको छ, जनताहरूमाथि चरम शोषण छ। वास्तविक किसानहरू श्रमको मूल्य पाउन सकिरहेको छैनन्। जमिनप्रति मान्छेहरूको मोह भङ्ग दिन प्रतिदिन भइरहेको छ। समग्रमा जनताहरू गरिबी अथवा जनताहरूमा गरिबी कायमै छ, जसको असर पर युनिट प्रोडक्सन कस्ट बढेको छ, जीवनशैली असहज बनेको छ, महँगी बढेको छ, प्रोडक्टिभिटी पावर उत्पादकत्व क्षमतामा कमी आएको छ। यी सबैको एउटै निष्कर्ष के हो भने सबै जमिन सरकारको बनाउने। माननीय भूमि सुधार मन्त्रीज्यू हुनुहुन्छ, सबै जमिनलाई सरकारको बनाउने त्यो खालको नीति हामीले बनाउन सक्नुपर्छ र त्यो दिशामा अब मुलुक अगाडि बढ्नुपर्छ। आज पनि नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर छ। यसलाई अनेकौँ अनेकौँ शीर्षकमा डिभाइड गरिएको छ। अब यसलाई एउटै पोलिसी बनाएर एउटै नीतिमा समग्र जमिनलाई सरकारको बनाउने कुरामा माननीय मन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु। र त्यो जमिनलाई के गर्ने? कम्तीमा कृषि सहकारीलाई, कृषि समूहलाई, ठुला ठुला कृषि फर्म बनाउने उद्योगीहरूलाई, ठुला उद्योग गर्ने मान्छेहरूलाई र कृषि र उद्योगसँग रुचि राख्ने व्यक्तिहरूलाई तिरो लिएर ती जमिनहरूलाई आवश्यकता प्रोजेक्ट हेरेर त्यो जमिनलाई उपलब्ध गराउने त्यो खालको नीति बनाउन सक्नुपर्छ। यदि यसो गर्न सकियो भने, यो पोलिसीमा जान सकियो भने जुन जमिनको कारणले जनताहरूमाथि शोषण भइरहेको छ यसलाई कन्ट्रोल गर्न सक्छौँ, समाप्त गर्न सक्छौँ र प्रोडक्सन कस्टलाई हामीले मिनिमाइज गर्न सक्छौँ र जमिनको प्रोडक्टिभिटी पावर छ त्यसलाई हामीले इन्क्रिज गर्न सक्छौँ, कृषिप्रतिको मोह बढाउन सक्छौँ, जीवनलाई सहज र सरल बनाउन सकिन्छ। यस कारणले यो नीति, यही नीतिमा अब यति बजेट यो पालिकामा यसो उसो भन्दा पनि यो पोलिसीमा गएनौँ भने जतिसुकै ठुलो कुरा गरेर हामीले जमिनको समस्यालाई सम्बोधन गर्न सक्दैनौँ।